के तपाईले 8 कक्षा पास गर्नु भएको छ? यदि पास गर्नु भएको छ भने अब चिन्ता लिनु पर्दैन। किन चिन्ता लिनु पर्दैन भनेको भन्न खोजेको मैले, अबदेखि साउदी, कतार, मलेसिया मात्र नभएर क्यानडा पनि तपाई जान सक्नुहुन्छ। तर जाने कसरी? जानलाई तपाईले 8 कक्षा पास गरेको त्यो सर्टिफिकेट अवश्य अनिवार्य हुनुपर्छ। अनि त्यसपछि तपाई अब कतिको ट्यालेन्ट हुनुहुन्छ र कतिको ट्यालेन्टी छ तपाईसँग, त्यो इन्टरभ्यूमा पनि लिन्छ होला, त्यो त आफ्नो ठाउँमा छँदैछ। तर त्योभन्दा पनि म पहिला यो कुरो भन्न खोजेको, अब हामी नेपालीको जात हो, अब नेपालीको त कुरै त्यो भयो हैन। के कुरो भन्नाले पुरै भिडियो नहेर्ने, डाइरेक्टै पहिला गालीकै बर्सात गरिदिने हैन। पुरै भिडियो हेर्नु होला अनि भिडियोमा केही खराबी लागेकोमा र केही इन्फर्मेसन गलत भएकोमा बल्ल भन्नु नि। त्यहाँ कमेन्ट बक्स त्यतिकै खुला छ, तपाई गाली गर्नु कि तपाई त्यो राम्रो कुरो लाग्यो भने राम्रो भन्नु, नराम्रो लागेको भए नराम्रो भन्नु। यदि तपाईलाई केही यस्तो भन्नु पनि पर्नेछ भने त्यहाँ लेखिदिनु, म देख्छु, सबैजनाको कमेन्ट देख्छु कि। अब आउनु त्यो क्यानडा कसरी जाने। क्यानडा जानको लागि म यो भिडियो मार्फत फेरि तपाईहरुलाई भन्दिनँ, किनभने अगाडि पनि मैले धेरै गाली सुनिसकेको छु के। त्यसैले तपाईहरुको लागि म त्यो लिङ्क चाहिँ त्यो डिस्क्रिप्सनमा दिइहाल्छु, अनि त्यहाँ गएर आफै हेर्नु होला कसरी जाने र कसरी त्यहाँ कतिको स्यालेरी हुन्छ, कतिको बेसिक हुन्छ, सबै त्यहाँ थाहा पाउनुहुन्छ। यदि केही नबुझेको कुरोहरू छ भने त्यहाँ कमेन्टमा गएर मलाई लेख्नुहोला, म चाहिँ फेरि तपाईहरुको यस्तै कुनै भिडियो मार्फत तपाईहरुको पनि जवाब दिन्छु। ल है त, आजको लागि यति नै, धन्यवाद।